ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन पार्थो वत्ससुधा भोक्तं दुग्धं गीतामृतं महत्। एकं शास्त्रं देवकी पुत्रगीतम् एको देव देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। गीता सुगीता कर्तव्या किमन्यै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्मान् विनिःसृता। जय भगवद्गीते श्री परमात्मने नमः। सर्वेभ्यो नमो नमः। हर हर महादेव शम्भो। सबैलाई हार्दिक प्रणाम, स्वागतम आजको यो गीता स्वाध्यायमा। आजको प्रसङ्ग श्रीमद् भगवद् गीता दोस्रो अध्यायको 56औं श्लोकबाट 60औं श्लोकसम्म तपाईँले आफ्नो पुस्तकमा हेर्नुहोला, हामी दोहोऱ्याउनेछौँ। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता
श्रीमद्भगवद्गीता
द्वितीयोऽध्यायः।
द्वितीयोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
56औं श्लोक दोस्रो अध्यायको। दुःखेष्वनुद्विग्नमनाः
दुःखेष्वनुद्विग्नमनाः
विघ्नमनाः
सुखेषु विगतस्पृहः।
सुखेषु
विगतस्पृहः।
दुःखेष्वनुद्विग्नमनाः सुखेषु विगतस्पृहः।
दुःखेषु सुखेषु विगतस्पृहः।
विगतस्पृहः।
वीतरागभयक्रोधः।
वीतरागभयक्रोधः।
स्थितधीर्मुनिरुच्यते।
स्थितधीर्मुनिरुच्यते।
मुनिरुच्यते।
दुःखेष्वनुद्विग्नमनः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते।
दुःखेषु अनुद्विग्नमनाः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते।
स्थितधीर्मुनिरुच्यते।
यः सर्वत्रानभिस्नेहः
न विस्नेहः
तत्तत्प्राप्य शुभाशुभम्।
तत्तत्प्राप्य
प्राप्य शुभाशुभम्।
यः सर्वत्रानभिस्नेहः तत्तत्प्राप्य शुभाशुभम्।
यः सर्वत्र न विस्नेहस्तत्तत्प्राप्य शुभाशुभम्।
नाभिनन्दति न द्वेष्टि।
नाभिनन्दति न द्वेष्टि।
द्वेष्टि।
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य
प्रज्ञा प्रतिष्ठिता।
यः सर्वत्रानभिस्नेहः तत्तत्प्राप्य शुभाशुभम् नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता।
यः सर्वत्र न विस्नेहः तत्प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा
यदा संहरते चायं।
यदा संहरते
संहरते चायं।
कूर्मोऽङ्गानीव सर्वशः।
कूर्मोऽङ्गानीव सर्वशः।
इन्द्रियाणीन्द्रियार्थेभ्यश्च।
इन्द्रियाणि
इन्द्रियार्थेभ्यः।
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा
प्रतिष्ठिता।
यदा संहरते चायं कूर्मोऽङ्गानीव सर्वशः। इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता।
यदा संहरते
संहरते चायं कूर्मोऽङ्गानीव सर्वशः। इन्द्रियाण्यर्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता।
प्रज्ञा
विषया विनिवर्तन्ते।
विषया विनिवर्तन्ते।
निराहारस्य देहिनः।
निराहारस्य देहिनः।
रसवर्जं रसोऽप्यस्य।
रसवर्जं रसोऽप्यस्य।
दृष्ट्वा परं दृष्ट्वा निवर्तते।
परं
परं दृष्ट्वा निवर्तते।
विषया विनिवर्तन्ते निराहारस्य देहिनः। रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते।
विषया विनिवर्तन्ते निराहारस्य देहिनः। रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते।
परं दृष्ट्वा निवर्तते।
यततो ह्यपि कौन्तेय।
यततो ह्यपि कौन्तेय।
पुरुषस्य विपश्चितः।
पुरुषस्य विपश्चितः।
इन्द्रियाणि प्रमाथीनि।
इन्द्रियाणि प्रमाथीनि।
हरन्ति प्रसभं मनः।
हरन्ति प्रसभं
प्रसभं मनः।
यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः। इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः।
यततो
यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः।
इन्द्रियाणि
इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः।
प्रसभं मनः।
जय श्री कृष्ण। सबैलाई हार्दिक धन्यवाद। हरि ओम। हाम्रो सचिवज्यू गीता जमरकटेलज्यू आइसक्नु भएको छ। रेडमी 8बाट पनि कोही आइसक्नु भएको छ। पवित्रा माताजी, कुन्ता माताजी, विक्रम सर, सबैलाई पुनः स्वागतम। जय श्री कृष्ण। आजको यसको अर्थ पनि चर्चा गरौँ। भगवानका दिव्य वाणीहरू दोस्रो अध्यायको 56बाट 60 सम्म भगवान आज्ञा गर्नुहुन्छ। स्थित प्रज्ञा, स्थिर बुद्धि भएका पुरुषहरूको लक्षण के के हो र उसले के गर्छ भन्ने विषयमा, त्यो स्थित प्रज्ञा पुरुषले के गर्छ, कस्तो गर्छ, उसको लक्षण के हो, स्वभाव के हो, आचार के हो भन्ने विषयमा अर्जुनको जो प्रश्न छ त्यसको जवाफमा भगवान बताउनुहुन्छ। दुःखेषु अनुद्विग्न मनाः, दुःखमा जो विचलित हुँदैन, दुःख पर्यो भन्दैमा जो आत्तिँदैन, जो पिल्सिँदैन, जो पीडित हुँदैन। असहजता हुनु स्वाभाविक हो, दुःख आइलाग्नु स्वाभाविक हो, तर दुःख मान्नु चाहिँ हाम्रो कुरा हो। दुःख नमान्न पनि सकिन्छ। दुःख, असहजता, व्यवधान आउँछ जीवनमा, प्रतिकूलता आउँछ, तर त्यसलाई हामीले त्यसमा दुःख मान्ने कि नमान्ने, पीडा लिने कि नलिने, त्यो हाम्रो कुरा हो। पीडा अथवा सुखको अनुभव हाम्रो मनस्थितिमा भर पर्छ, हाम्रो आत्मबलमा भर पर्छ। त्यसैले जो स्थित प्रज्ञ हो, जो स्थितधी हो, स्थिर बुद्धिवाला हो, उसको मनमा कहिले पनि विचलन आउँदैन। दुःख पर्यो भन्दैमा आत्तिँदैन, न सुखको प्राप्तिमा मात्तिन्छ, न अत्यन्तै चञ्चल हुन्छ। जो निष्प्रिय छ, तृष्णारहित, मोहरहित छ, जो र जसको राग, आसक्ति, भय र क्रोध नष्ट भएको छ, कसैसँग रिस राग पनि छैन, क्रोध पनि छैन, लालच पनि छैन, गुनासो पनि छैन, केही छैन, समभावमा छ, संसारमा वैराग्य छ, कसैप्रति पनि आसक्ति छैन, तर भगवानमा राग छ। राग पनि हुनुपर्छ कता? भगवानमा। वैराग्य मात्रै भयो हुनलाई राग छैन भने त्यो पनि फेरि काम लाग्दैन। केवल वैराग्यले पनि आत्मबल दृढ हुँदैन। संसारमा वैराग्य हुनुपर्छ र भगवानमा राग हुनुपर्छ। किन राग गर्ने भगवानमा? किन आसक्ति गर्ने त भगवानमा? भगवान नित्य चिज हो, भगवान नित्य हुनुहुन्छ। भगवानमा जो सच्चित आनन्द छ, भगवानको जो प्रभाव छ, शक्ति छ, शान्ति छ, आनन्द छ, त्यो कहिल्यै छुट्दैन, खुट्दैन। तर मान्छेले दिने आनन्द, धनले दिने आनन्द, जनले दिने आनन्द, सुख भोग शयर इत्यादि संसारका क्षणिक जति पनि भोग सामग्रीहरू छन् तिनले दिने आनन्द चाहिँ अनित्य छ। त्यसैले यीबाट हामी वैराग्य लिनुपर्छ। यी दुःखदायी हुन् अन्ततोगत्वा। सुखस्यानन्तरं दुःखम, दुःखस्यानन्तरं सुखम। सुख दुःखको चक्र यो अन्त्यहीन छ संसारमा। जो भगवानमा अनुरक्त हुन्छ, भगवानको भक्त हुन्छ, ऊ नित्य खुसी हुन्छ। त्यसैले भगवानमा राग गर्नुपर्छ, भगवानमा आसक्ति हुनुपर्छ। उसको याद बिना, प्रभुको याद बिना, प्रभुको प्रेम बिना एक मिनट पनि एक वर्ष जस्तो तडप होस्, तडपियोस् त्यो जीव भगवानको बिछोडमा, वियोग। जसरी गोपिनीहरू तडपिन्थे, श्वास श्वासमा कृष्ण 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 भनेर नाम लिन्थे, गोपिनीको जस्तो विरह होस्। त्यो विरहको अग्निले सबै हृदयका क्लेशहरू भस्मीभूत हुन्छन्। हृदयको त्यो जड ग्रन्थि छुट्टिन्छ र मनको मैल अन्तस्करणको सफाया हुन्छ। त्यसैले विरहको भक्ति सबैभन्दा ठुलो हो। भगवानसँग प्रत्यक्ष मिल्नुभन्दा भगवानलाई सम्झेर रुनु, तडपिनु, भगवानको प्रेममा उद्विग्न रहनु, त्यो चाहिँ सबैभन्दा ठुलो भक्तिको राप हो। त्यो राप तापले हाम्रा जन्म जन्मका पापहरू भस्मीभूत हुन्छन्, खाक हुन्छन्। गोपिनीहरूमा त्यो उच्च कोटिको प्रेम थियो जुन उद्धवले देखेर आए वृन्दावन गएर। त्यसैले गोपिनीहरू महारास लीलामा सामेल हुन पाए, अरूलाई त्यो अधिकारै भएन। उच्च स्तरको भक्ति भए मात्रै, त्यो परम अनन्यता र भगवानप्रतिको तडपन भए मात्रै, श्वास श्वासमा भगवानको चिन्तन, याद, प्रेम भए मात्रै भगवानसँग नित्य रासलीलाको अनुभव लिन पाइन्छ। नत्र यसो काम चलाउ भक्तिले हुँदैन। कहिलेकाहीँ फुर्सद हुँदा गरेको भक्तिले त्यस्तै खालको फल दिन्छ। ए यथामाम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, भगवानले भन्नुहुन्छ। त्यसैले यहाँ स्थित प्रज्ञ पुरुषको लक्षण चाहिँ भगवानले बताउनुहुन्छ, जो निष्प्रिय छ संसारमा, वैराग्यवान छ, जो सुखको प्राप्तिको कामना गर्दैन, दुःखमा पनि विचलित हुँदैन, जसको भय र क्रोध नष्ट भइसकेको छ, ऊ कसैसँग रिसाउँदैन, डर पनि छैन, रिस पनि छैन। त्यस्तो मुनिलाई, मुनि भनेको मौनमा आनन्द लिन सक्ने मुनिलाई स्थिर बुद्धि भनिन्छ। स्थितधिः उच्यते। जो मौनमा आनन्द लिन्छ भगवानको भक्तिमा, यसै त्यो भगवानको भक्तिको एहसासमा, त्यो प्रेमको अनुभूतिमा जो रमिरहन्छ, भगवानसँग मग्न रहन्छ, त्यस्तो मुनि, त्यस्तो मौनी आनन्दी भक्तलाई, साधकलाई मुनि भनिन्छ। उसैलाई स्थित प्रज्ञा अथवा स्थितधि भनिन्छ। उसको लक्षण हो। अगाडि भगवान भन्नुहुन्छ, जो पुरुष सर्वत्र स्नेह रहित हुँदै त्यो त्यो शुभ या अशुभ वस्तुलाई प्राप्त गर्दा न प्रसन्न हुन्छ, न द्वेष गर्छ, न रिसाउँछ, न खुसाउँछ, समभावमा रहन्छ, उसको बुद्धि स्थिर हुन्छ। न कसैसँग रिस छ, न बेसरी खुसी हुन्छ, न बेसरी रिसाउँछ। जो समभावमा हुन्छ उही हो स्थितधि। ऊ ज्ञानी हो कि होइन कसरी पत्ता लगाउने? व्यवहारबाट पत्ता लगाउने। उसले के बोल्छ त्योबाट होइन, उसले व्यवहारमा कस्तो देखाउँछ हरकत, त्यो व्यवहारमा त्यो विचलित हुन्छ कि हुँदैन, त्यहाँबाट पत्ता लगाउन सकिन्छ। हामी आफैलाई हेरौँ, हामी कस्तो छौँ, हाम्रो व्यवहारमा समभाव छ कि हामी विचलित हुन्छौँ, आफूले आफैलाई जाँच गर्नुपर्छ।
अगाडि भगवान भन्नुहुन्छ, र कछुवा सबैतिरबाट आफ्नो अङ्गहरूलाई जसरी समेट्छ, सङ्कुचित गर्छ शत्रु आइपर्दा, त्यस्तै यो पुरुष जब इन्द्रियको विषयबाट इन्द्रियलाई सबै प्रकारले हटाउँछ, कुसङ्गतबाट आफ्नो इन्द्रिय खिच्नुपर्छ। हेर्न नहुने कुरा हेर्नै हुँदैन, सुन्न नहुने कुरा सुन्नै हुँदैन, खान नहुने कुरा खानै हुँदैन, बिल्कुल खान हुँदैन, हेलचक्राइ गर्न हुँदैन, नचाहिने कुसङ्गतहरू, बकवासीहरू, बकवासी गफसफहरू सुन्न पनि हुँदैन, नचाहिने कुरा हेर्न पनि हुँदैन, दृष्टिदोष हुन्छ, श्रवण दोष, सङ्ग दोष लाग्छ। त्यसैले कुसङ्गत गर्नै हुँदैन। त्यसैले त्यो संयमी पुरुषले आफ्ना विषयलाई कछुवाले आफ्नो इन्द्रिय खिचेर आफ्नो खोलभित्र लुकाए जस्तै उसले के गर्छ, अनावश्यक विषयको रसबाट आफ्ना इन्द्रियलाई हटाउँछ, तब उसको बुद्धि स्थिर हुन्छ। कुसङ्ग छोडेर सत्सङ्ग गर्यो भने बुद्धि स्थिर हुन्छ, उसको स्वभाव यस्तो हुन्छ भनेर भगवानले बताउनुहुन्छ। अब अर्को गहिरो कुरो भगवान बताउनुहुन्छ, यदि कोही साधक इन्द्रियहरूद्वारा हठपूर्वक विषयको भोग त गर्दैनन्, तर पनि विषयको चिन्तन गरिरहन्छन् भने अब के गर्ने त? त्यस्तो हुन्छ नि, कहिलेकाहीँ छोड्न त मैले छोडेँ तर त्यसको रस आइरहन्छ। कुनै चिज छोडियो, कसैले माछा मांस छोड्यो, कसैले केही छोड्यो, कसैले मदिरा छोड्यो, कसैले केही छोड्यो, विकारका कुराहरू छोड्यो, तर त्यही कुरा सोचेर बस्यो भने मनबाट त्यो बडो भयानक हुन्छ। फेरि भोलि मौका पाउन साथ फुत्त निस्किन्छ, दुर्घटना निम्त्याउँछ। त्यसको लागि के गर्नुपर्छ त? भगवान बताउनुहुन्छ, इन्द्रियहरूद्वारा विषयलाई ग्रहण नगर्ने, कुसङ्गत पनि नगर्ने, तर पहिला गरेको सङ्गतको स्मरण गर्ने अथवा त्यसको बारेमा कामना गर्ने, विषय रसको कामना गरेर चिन्तन गरेर बस्ने। उनीहरूको विषयको रसको आसक्ति हटेको हुँदैन। त्यो विषयको सङ्गत नगरे पनि, इन्द्रियलाई खिचे पनि यो खतरा कायमै रहन्छ। इन्द्रियहरूद्वारा विषयलाई ग्रहण नगर्ने पुरुषको पनि केवल विषय त हट्न सक्छन्, तर तिनमा रहनेवाला आसक्ति हट्न सक्दैन। आसक्ति माया बलवती छन्, अन्तस्करणमा डेरा जमाएर बसेकी छन् ती सूक्ष्म मायाले। त्यो आसक्ति छ, अज्ञानजन्य रागजन्य आसक्ति अझै विद्यमान छ अन्तस्करणमा, त्यसलाई हटाउन पनि सकिन्छ। फेरि के गर्ने होला? भगवानले यही बताउनुहुन्छ, अस्य रस अपि, यस्तो खालको ज्ञानी ध्यानीलाई पनि आउने सूक्ष्म रस जो आसक्ति छ त्यसलाई हटाउन के गर्नुपर्छ भन्दा भगवान बताउनुहुन्छ, अस्य रसः अपि परम दृष्ट्वा निवर्तते। यस्तो पुरुषको आसक्ति पनि यदि परमात्माको साक्षात्कार भयो भने सहजै निवृत्त हुन्छ, हट्दछ। त्यही भएर मनले, तनले मात्रै होइन, तनले कुसङ्गत नगरे पनि, तनले कसैलाई दुःख नदिए पनि, हिंसा नगरे पनि, मनले पनि गर्न भएन, मनले पनि कुसङ्गको बारेमा सोच्नु भएन। अब सोच्नै पर्यो, के सोच्नु पर्यो? परम दृष्ट्वा निवर्तते, परमात्मालाई हेर्नु पर्यो। मनले पनि, तेस्रो आँखाले पनि परमात्मालाई हेर्नु पर्यो, आत्माले नै परमात्मालाई हेर्नु पर्यो। आत्मना आत्मनि सन्तुष्ट, आत्मन्नेवात्मना तुष्टः स्थितधि मुनिरुच्यते, स्थित प्रज्ञस्तदोच्यते। अगाडिको श्लोकमा पनि आएको छ, आत्माले आत्मामै हेर्न पर्यो, विषयलाई छोडेर आत्माले परमात्माको चिन्तन गरिराख्नु पर्यो। मैले केही पाप गरेको छैन भनेर चुप्प लागेर घर बस्दैमा पाप हट्दैन, मनमा सलबलाइरहन्छ त्यो सूक्ष्म रूपमा, स्वप्नको रूपमा, विचारको रूपमा, सङ्कल्पको रूपमा, इच्छाको रूपमा चाहनाको बाढी उर्लिराख्छ। मौका पायो भने फुत्त बाहिर निस्किन्छ, विस्फोट हुन्छ। ओइ मुसो नपाउँदासम्म बिरालो चुप्पो लागेर बस्छ ध्यान गरेर, मुसोको गन्ध आयो भने उफ्रिहाल्छ भने जस्तै अवसर नपाउँदासम्म ज्ञानी शान्त भएर बसेको जीव अवसर पायो भने फेरि फुत्त बाहिर निस्किन्छ। त्यसैले बाहिर ननिस्किनको लागि भित्रै रमाउने आहारा हुन पर्यो, भित्रै खुराक हुन पर्यो, ताकि त्यो बाहिर आउनै नपरोस्। जतिसुकै मिठो चिज ल्याएर फकाए पनि बाहिर आउनु नपरोस्। त्यो चिज के हो? परमात्मा। त्यो रसो वै सह, त्यो परम रसमय परम आनन्दमय तत्त्व परमात्मा जो भित्र हुनुहुन्छ नि, हो उहाँलाई देख्न पर्यो। उहाँको साक्षात्कार गर्यो भने बाहिरको आसक्ति टुट्छ। यसको लागि निरन्तर मनै मनले, हृदयले, आत्मैले हरिको नाम जपिराख्नुपर्छ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, राधे राधे, हरे कृष्ण, नारायण हरि हरि। जे जप्ने हो, जुन नाम जपे पनि हुन्छ। भगवानको दिव्य भावमा भगवानको नाम जपिराख्यो भने बाहिरको आसक्ति हुँदै हुँदैन। नाममा त्यति ताकत छ। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम, सबै पाप विनष्ट हुन्छन्, आसक्ति टुट्छ। भगवान नाममा त्यति शक्ति छ। एकछिन जपेर हुँदैन, एक माला जपेर हुँदैन, निरन्तर जप्नुपर्छ। सासै सासमा भगवानको नाम जपियो भने, सतत योगी भइयो भने अनि त्यो विषयको रस पनि रसवर्जम रस अपि अस्य परम दृष्ट्वा निवर्तते। त्यो परमात्माको साक्षात्कार भएर परमात्माको प्रेमले विषयको आसक्ति टुट्छ, परमात्मामा आसक्ति हुन्छ। अगाडि भगवान बताउनुहुन्छ, हे अर्जुन, आसक्तिको नाश नहुनुको कारण के हो त भन्दा हामीले बाहिर ध्यान दिन्छौँ, भगवानमा ध्यान दिनु पर्यो नि त। आसक्तिको नाश नहुनको कारण यो प्रमथन स्वभाववाला इन्द्रियहरू हुन्। इन्द्रियमा ध्यान दियो भने, बाहिर बाहिर भड्क्यौँ भने मिठो खान, राम्रो लाउन, राम्रो देखिन, हिँड्न डुल्न घुम्न शौखिन ऐयासी रइस पाराले बस्यौँ भने के हुन्छ? त्यतैतिर जान्छ गतिमती, त्यतै संसारतिरै जान्छ, भोगतिरै जान्छ। इन्द्रियको यो सङ्गत गऱ्यौँ भने बडो बलवान छन् इन्द्रियहरू, प्रमथन स्वभाववाला छन् इन्द्रियहरू। हामी इन्द्रियतिर गयौँ भने इन्द्रियातीत हुन छोडेर भगवानतिर नगइकन इन्द्रियतिर गयौँ भने, शरीर र मनतिर संसारतिर गयौँ भने बडा बडा बुद्धिमानहरूको मनलाई पनि यसले खिचिदिन्छ, विषयले बलपूर्वक हरण गरिदिन्छ। माया बलवती छन्। दैवी हे सा गुणमयी मम माया दुरत्यया, मेरै हो माया भगवान भन्नुहुन्छ, तर बडो दुरत्यया, नाश गर्नै नसकिने, जित्नै नसकिने बडो प्रबल छिन् माया, भगवानको माया खिचिहाल्छ मायाको आकर्षणले यो जीवात्मालाई। त्यसैले मामे वै प्रपद्यन्ते माया मे ताम तरन्ति ते। तर भगवानमा शरणागत भएर भगवानको नाम जप्नुपर्छ। भगवानको हात छोड्नै हुँदैन। यो संसारको भिडमा, यो मेलामा हराइन्छ। भगवानको हात छोड्ने बित्तिकै मायाले खिचेर लैहाल्छ, अपहरण गर्छ। माया परितज्ञान, मायाले अपहरण गरिदिन्छ हाम्रो चित्त, हामीलाई हरण गरिदिन्छ मायाले। तर भगवानको हात छोड्नै हुँदैन, भगवानको नाम छोड्नै हुँदैन। हे नाथ हे नाथ भनेर क्षण क्षणमा पुकार्नुपर्छ भगवानलाई, हरे कृष्ण राधे राधे पुकारिराख्नुपर्छ। भगवानले सुन्नुहुन्छ र हामीलाई फेरि चुनेर छानेर लैजानुहुन्छ। हामी आफूबाट यी प्रिय जीवात्मालाई, आफ्नो अंशलाई भगवानले अलग हुन दिनुहुन्न। त्यसैले भगवानलाई बारम्बार पुकार्नुपर्छ, बारम्बार हरेक दिन अहर्निश भगवानको नाम जप्नुपर्छ। तब मायाले हामीलाई, इन्द्रियको रागले हामीलाई खिच्न सक्दैन। यो अनुभवमा ल्याउने कुरो हो, केवल भन्ने कुरा होइन, व्यवहारमै ल्याउनुपर्छ। बारम्बार ध्यान गर्नुपर्छ, निरन्तर ध्यान गर्नुपर्छ, निरन्तर नाम जप्नुपर्छ, हरेक दिन सत्सङ्ग गर्नुपर्छ। आत्माको खुराक हो सत्सङ्ग। सत्सङ्ग बिना कुनै दिन बित्यो भने कुसङ्ग नै हुन्छ त्यहाँनिर, अनि हाम्रो स्थिति भ्रष्ट हुन्छ। माचुन्जेल अन्तिम समयसम्म सत्सङ्ग गरिरहनुपर्छ। सत्सङ्गमा नै ठुलो शक्ति छ। त्यसैले आजको यो प्रसङ्ग बडो गहिरो छ। यो 51औं श्लोकमा सबै कुरो छोडेर बसे पनि मनको आसक्ति चाहिँ टुट्दैन। मनको आसक्तिलाई टुटाउनलाई भगवानमा आसक्ति हुनुपर्छ। एक थोक त गर्नु पर्यो नि, केही नगरी बसेर हुँदैन। एक थोक नगरी हामी बस्नै सक्दैनौँ। एक थोक भनेको के हो? एक परमात्मामा चित्त लगाउने, लगाउनै पर्छ, अभ्यास गर्नै पर्छ वैराग्य सहित। बिना वैराग्यको अभ्यास नै हुँदैन। संसारमा वैराग्य र भगवानमा प्रेमको अभ्यास, भजनको अभ्यास हामीले गर्नुपर्छ। त्यसो गर्यो भने मनको पनि आसक्ति सहजै टुट्छ। हस्, मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। सच्चिदानन्द भगवान श्री कृष्णको, आशुतोष भगवान भोले बाबाको, भगवान भोले बाबा शिव परमात्माको कृपाले हामीलाई सांसारिक सुख सहजता पनि मिल्छ, भुक्ति मुक्ति पनि मिल्छ र भगवानको भक्ति पनि मिल्छ। भगवान शिव छिट्टो प्रसन्न हुनुहुन्छ। भोलेनाथ आशुतोष छिट्टो प्रसन्न भएर हामीलाई भुक्ति मुक्ति भक्ति ऐश्वर्य, ज्ञान, बल, बुद्धि, विवेक सबै थोक दिनुहुन्छ। त्यसैले यो साउनको महिना र सधैँ हामीले भगवान भोले बाबालाई सम्झिनुपर्छ, उहाँको भक्ति गर्नुपर्छ। जो भोले बाबा हो ऊ नै श्रीकृष्ण हो। कृष्णकै एउटा रूप हो भोले बाबा। रुद्राणाम शङ्कर भन्नुहुन्छ भगवानले। म रुद्रहरूमा शङ्कर हुँ, एकादश रुद्रमा मै शङ्कर हुँ भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। हरि र हरमा भेद छैन। ममैव हृदयं विष्णु विष्णुस्य हृदयं मह्यम् उभयोरन्तरं यो वै न जानाति मनो ममः। विष्णुको हृदय शिव हो, शिवको हृदय विष्णु हो। जसले यी दुईमा भेद देख्छन् उनले भगवानलाई जानेकै छैन। यसरी बुझ्नु पर्यो। पाञ्चायन स्वरूपमा शिव र विष्णुमा, राधा र कृष्णमा, राम र कृष्णमा कुनै पनि भगवानका स्वरूप नाममा भेद छैन। भेद देखियो भने अज्ञान भयो। अज्ञान रहेसम्म भेद देखिन्छ, ज्ञान भएपछि अभेद हुन्छ, अद्वैत हुन्छ। हस्, मैले यति निवेदन गरेँ। जय श्री कृष्ण। अब आजको भागवत पाठ गरौँ। सचिवज्यू, गीता बहिनी सुन्दै हुनुहुन्छ, हजुरले भागवत पाठ गर्नुहोला। आज श्रीमद् भागवत द्वादश स्कन्धको 8औं अध्याय। जय श्री कृष्ण।
हरे कृष्ण गुरुजी, म सुन्छु मात्रै है।
के भयो, हजुरलाई सन्चो छैन?
ठिकै छ।
के भयो, गीता बहिनीलाई सहजता छैन जस्तो छ। हुन्छ, पदम सर हजुरले वाचन गर्नुहोला।
हस् गुरु। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज श्रीमद् भागवत महापुराणको अष्टमोध्याय मार्कण्डेयको तपस्या र वर प्राप्ति भनेर यो शीर्षक रहेको छ। म वाचन गर्न गइरहेको छु। शौनक भन्नुहुन्छ, साधु शिरोमणि सुत, हजुर आयुष्मान हुनुहुन्छ। साँच्चै हजुर वक्ताहरूमा शिरको मणि हुनुहुन्छ। जो व्यक्ति संसारको अपार अन्धकारमा भौतारिरहेका छन्। सुनिएको छ गुरु?
ठिक छ, सुनिएको छ।
तिनलाई हजुरले त्यहाँबाट निकालेर प्रकाश स्वरूप परमात्माको साक्षात्कार गराइदिनुहुन्छ। हजुर कृपा गरी हाम्रो यी प्रश्नको उत्तर दिनुहोस्। मानिसहरू भन्दछन् कि मृकण्ड ऋषिका पुत्र मार्कण्डेय ऋषि चिरायु छन् र जति बेला प्रलयले सारा जगतलाई निलेको थियो त्यस समय पनि ती बाँचिरहे। तर सुत, ती त यसै कल्पमा हाम्रै वंशमा उत्पन्न भएका एक श्रेष्ठ भृगुवंशी हुन् र जहाँसम्म हामीलाई थाहा छ यस कल्पमा अहिलेसम्म प्राणीहरूको कुनै प्रलय भएको छैन। यस्तो स्थितिमा त्यो कुरा कसरी सत्य हुन सक्छ कि जति बेला सारा पृथ्वी प्रलयकालीन समुद्रमा डुबेको थियो त्यस समय मार्कण्डेय त्यसमा डुब्दै उत्रँदै गरिरहेका थिए र उनले वरको पातमाथि सुतिरहेको अत्यन्त अद्भुत बालमुकुन्दको दर्शन गरे। सुत, हाम्रो मनमा ठुलो सन्देह छ र त्यस कुरालाई जान्ने ठुलो उत्कण्ठा छ। हजुर ठुला योगी हुनुहुन्छ, पौराणिकहरूमा सम्मानित हुनुहुन्छ। हजुर कृपा गरी हाम्रो यो सन्देह मेटाइदिनुहोस्। सुतले भन्नुभयो, शौनक, तपाईँले बडो सुन्दर प्रश्न गर्नुभयो। यसबाट हामीहरूको भ्रम मेटिनेछ र सबैभन्दा ठुलो कुरा त यो छ कि यस कथामा भगवान नारायणको महिमा छ। जो यसको गान गर्दछ उसको सारा कलिमय नष्ट हुन्छ। शौनक, मृकण्ड ऋषिले आफ्नो पुत्र मार्कण्डेयको सबै संस्कार समय समयमा गरे। मार्कण्डेय विधिपूर्वक वेदहरूको अध्ययन गरी तपस्या र स्वाध्यायबाट सम्पन्न भएका थिए। उनले आजीवन ब्रह्मचर्यको व्रत लिइरहेका थिए। वृक्षहरूका बोक्राहरूको वस्त्र पहिरिन्थे। उनी आफ्नो हातमा कमाण्डलु र दण्ड धारण गर्दथे। शरीरमा यज्ञोपवीत र मेखला शोभायमान रहन्थे। कालो मृगको चर्म रुद्राक्षमाला र कुश यदि उनको सम्पत्ति यही उनको सम्पत्ति थियो। यी सब उनले आफ्नो आजीवन ब्रह्मचर्य व्रतको पूर्तिका लागि मात्र ग्रहण गरेका थिए। ती सायंकाल र प्रातःकाल अग्निहोत्र, सूर्योपस्थान, गुरुवन्दन, ब्राह्मण सत्कार, मानस पूजा र म परमात्माको नै स्वरूप हुँ यस प्रकारको भावना आदिद्वारा भगवानको आराधना गर्दथे। सायं प्रातः भिक्षा ल्याएर गुरुदेवका चरणहरूमा निवेदन गर्दथे र मौन हुन्थे। गुरुको आज्ञा पाएमा एक पटक खान्थे, अन्यथा उपवास बस्दथे। मार्कण्डेयले यस प्रकार तपस्या र स्वाध्यायमा तत्पर रहेर करोडौँ वर्षसम्म भगवानको आराधना गरेर मृत्युमाथि पनि विजय प्राप्त गरे, जसलाई जित्न ठुला ठुला योगीहरूका लागि पनि कठिन छ। मार्कण्डेयको मृत्यु विजयलाई देखेर ब्रह्मा, भृगु, शङ्कर, दक्ष प्रजापति, ब्रह्माका अन्यान्य पुत्र तथा मनुष्य, देवता, पितृ एवं सबै प्राणी अत्यन्त विस्मित भए। आजीवन ब्रह्मचर्य व्रतधारी एवं योगी मार्कण्डेयले यस प्रकार तपस्या, स्वाध्याय र संयम आदिद्वारा अविद्या आदि सारा क्लेशहरूलाई मेटेर शुद्ध अन्तःकरणले इन्द्रियातीत परमात्माको ध्यान गर्न लागे। योगी मार्कण्डेय महायोगद्वारा आफ्नो चित्त भगवानको स्वरूपमा जोडिरहन्थे। यस प्रकार साधना गर्दा गर्दै लामो समय 6 मन्वन्तर व्यतीत हुन गयो। ब्राह्मण, यस सातौं मन्वन्तरमा जब इन्द्रलाई यो कुरा थाहा भयो तब भने यी उनको तपस्याबाट सशङ्कित र भयभीत भए। त्यसैले उनले मार्कण्डेयको तपस्यामा विघ्न पार्न आरम्भ गरिदिए। शौनक, इन्द्रले मार्कण्डेयको तपस्यामा विघ्न पार्नका लागि उनको आश्रममा गन्धर्व अप्सराहरू काम, बसन्त, मलया, नील, शोभ र मदलाई पठाए। भगवान, यी सबै उनको आज्ञा अनुसार उनको आश्रममा गए। मार्कण्डेयको आश्रम हिमालयको उत्तरतिर छ। त्यहाँ पुष्पभद्रा नामकी नदी बग्दछिन् र उसको नजिकै चित्रा नामको एउटा शिला छ। शौनक, मार्कण्डेयको आश्रम अलि पवित्र छ। चारैतिर हराभरा पवित्र वृक्षहरूका पंक्तिहरू छन्। तीमाथि लताहरू लहराइरहन्छन्। वृक्षहरूका झाडीमा ठाउँ ठाउँमा पुण्यात्मा ऋषिगण निवास गर्दछन् र अति नै पवित्र एवं निर्मल जलले भरिएका जलाशय सबै ऋतुहरूमा उस्तै रहन्छन्। कतै मत्त भ्रमरा आफ्नो सङ्गीतमयी गुनगुनाहटले मानिसहरूको मन आकर्षित गरिरहन्छन् भने कतै मत्त कोइली पञ्चम स्वरमा कुहु कुहु गरिरहन्छन्, कतै मत्त मयूर आफ्ना प्वाँख फैलाएर कलापूर्ण नृत्य गरिरहन्छन् भने कतै अन्य मत्त पन्छीहरूका बथान खेलिरहन्छन्। मार्कण्डेय मुनिको त्यस्तो पवित्र आश्रममा इन्द्रले पठाएका वायुले प्रवेश गरे। त्यहाँ वायुले पहिला शीतल झरनाहरूका साना साना जलकण सङ्ग्रह गर्यो। त्यसपछि सुगन्धित पुष्पहरूलाई आलिङ्गन गर्यो र फेरि काम भावलाई उत्तेजित गर्दै बिस्तारै बिस्तारै बहन लाग्यो। कामदेवका प्यारा सखा वसन्तले पनि आफ्नो माया फैलायो। सन्ध्याको समय थियो। चन्द्रमा उदित भई आफ्नो मनोहर किरणहरू विस्तार गरिरहेका थिए। सहस्र सहस्र हाँगाहरू भएका वृक्षहरू लताहरूको अँगालो पाएर धरतीसम्म झुकेका थिए। नयाँ नयाँ कोपिलाहरू, फल र फुलहरूका गुच्छा अलग्गै शोभायमान भइरहेका थिए। वसन्तको साम्राज्य देखेर कामदेवले पनि त्यहाँ प्रवेश गर्यो। उसका सारा गाउने बजाउने गन्धर्व हुल गाइरहेका थिए। उसको चारैतिर धेरै स्वर्गीय अप्सराहरू हिँडिरहेका थिए र एक्लो काम नै सबैको नायक थियो। उसको हातमा पुष्पहरूको धनुष र त्यसमा सम्मोहन आदि बाण चढाइएका थिए। त्यस समय मार्कण्डेय मुनि अग्निहोत्र आदि भगवानको उपासना गरिरहेका थिए। उनको नेत्र बन्द थियो। ती यति तेजस्वी थिए मानौ स्वयं अग्निदेव नै मूर्तिमान भएर बसेका छन्। उनलाई देख्नासाथ लाग्दथ्यो कि उनलाई पराजित गर्न निकै कठिन छ। इन्द्रका आज्ञाकारी सेवकहरूले मार्कण्डेय मुनिलाई त्यस्तो अवस्थामा देखे। अनि अप्सराहरू उनका अगाडि नाच्न लागे। केही गन्धर्व मधुर गान गर्न लागे भने केही मृदङ्ग, वीणा, ढोला आदि बाजा बडो मनोहर स्वरमा बजाउन लागे। शौनक, कामदेवले आफ्नो पुष्प निर्मित धनुषमा पञ्चमुख बाण चढायो। उसको बाणको पाँच मुख हुन्: शोषण, दीपक, सम्मोहन, तापन र उन्मादन।
जति बेला त्यो निशाना लगाउने सुरमा थियो, त्यसै बेला इन्द्रका सेवक वसन्त र लोभ मार्कण्डेय मुनिको मन विचलित पार्नका लागि प्रयत्नशील थिए। उनको सामुन्ने नै पुञ्जिक स्थली नामकी सुन्दरी अप्सरा भकुण्डो खेलिरहेकी थिइन्। स्तनहरूका भारले बारम्बार उनको कम्मर लच्किने गर्दथ्यो। साह्रै उनको केश पासमा गुथिएका सुन्दर सुन्दर पुष्प र मालाहरू खुस्किएर धरतीमा झरिरहेका थिए। कहिले कहिले उनी कर्के हेराइले यताउता हेर्ने गर्दथिन्। उनका नेत्र कहिले बलसँगै आकाशतिर जान्थे, कहिले धरतीतिर र कहिले हत्केलातिर। उनी बडो हावभावका साथ बलतिर दौडिन्थिन्। त्यसै समय उनको करधनी टुट्यो र वायुले उसको पातलो साडीलाई शरीरबाट अलग गरिदियो। कामदेवले आफ्नो उपयुक्त अवसर देख्यो र त्यो ठान्यो कि अब मार्कण्डेय मुनिलाई मैले जितेँ। उनीमाथि आफ्नो बाण छोड्यो, तर उसको केही चलेन। मार्कण्डेय मुनिमाथि उसको सारा उद्योग निष्फल भयो। ठिक त्यसै गरी जसरी असमर्थ र अभागी पुरुषहरूको प्रयत्न विफल हुन्छ। शौनक, मार्कण्डेय मुनि अपरिचित तेजस्वी थिए, अपरिमित तेजस्वी थिए। काम, वसन्त आदि यसकारण आएका थिए कि उनलाई तपस्याबाट भ्रष्ट पारौँ भनेर। तर तब ती उनको तेजले जल्न लागे र ठिकै त्यसै प्रकार भागे जसरी साना साना बालक सुतेका सर्पलाई जगाएर भाग्दछन्। शौनक, इन्द्रका सेवकहरूले यस प्रकार मार्कण्डेयलाई पराजित गर्न चाहे, तर उनी रत्तीभर पनि विचलित भएनन्। यति मात्र होइन, उनको मनमा यस कुरालाई लिएर कति पनि अहंकारको भाव भएन। सत्य हो, महापुरुषहरूका लागि त्यो कुन चाहिँ आश्चर्यको कुरा हो। जब देवराज इन्द्रले देखे कि कामदेव आफ्ना सेनाका साथ निस्तेज हतोत्साही भएर फर्किएको छ र सुने कि ब्रह्मर्षि मार्कण्डेय परम प्रभावशाली छन्, तब उनलाई बडो आश्चर्य भयो। शौनक, मार्कण्डेय मुनि तपस्या, स्वाध्याय, धारणा, ध्यान र समाधिद्वारा भगवानमा चित्त लगाउने प्रयत्न गरिरहन्थे। अब उनीमाथि कृपा प्रसादको वर्षा गर्नको लागि मुनिजन नयन मनोहारी नरोत्तम नर र भगवान नारायण प्रकट हुनुभयो। ती दुईमा एकको शरीर गोरो वर्णको थियो र अर्कोको श्याम। दुवैको नेत्र भर्खरै फुलेका कमल समान कोमल र विशाल थिए। चार चार भुजाहरू थिए। एकले मृगचर्म पहिरिएका थिए भने अर्कोले वृक्षको बोक्रा हातमा कुश लिएका थिए र गलामा तीन तीन डोराको यज्ञोपवीत शोभायमान थियो। तिनीहरूले कमण्डलु र बाँसको सिधा दण्ड ग्रहण गरेका थिए। कमल गट्टाको माला र जीवहरूलाई हटाउनका लागि वस्त्रको कुच्चो पनि राखेका थिए। ब्रह्मा, इन्द्र आदिका आदि पूज्य भगवान नर नारायण केही अग्ला कदका थिए र उनीहरूले वेद धारण गरेका थिए। उनीहरूको शरीरबाट चम्किएका बिजुली समान पहेँला पहेँला रङका कान्ति निस्किरहेका थिए। ती यस्ता लाग्दथे मानौ स्वयं तप नै मूर्तिमान भएको छ। जब मार्कण्डेय मुनिले देखे कि भगवानका साक्षात् स्वरूप नरनारायण ऋषि सवारी हुनुभएको छ, तब उनी बडो आदर भावले उठेर उभिएर धरतीमा दण्डवत लम्पसार परेर साष्टाङ्ग प्रणाम गरे। भगवानको दिव्य दर्शनले उनलाई यति आनन्द भयो कि उनका रोम रोम, उनका सारा इन्द्रियहरू एवं अन्तःकरणले शान्तिको समुद्रमा गोता लगाउन लागे। शरीर पुलकित भयो, नेत्रहरूमा आँसु मडारिए, जसको कारण उनले उहाँहरूलाई पूर्ण आँखाले हेर्न पनि सकेनन्। त्यसपछि ती हात जोडेर उठी खडा भए। उनका अङ्ग अङ्ग भगवानका सामुन्ने झुकिरहेका थिए। उनको हृदयमा उत्सुकता त यति थियो मानौ ती भगवानको आलिङ्गन गर्न खोज्दैछन्। उनले अरू केही त भनेनन्, गदगद वाणीमा केवल यति मात्र भने, नमस्कार, नमस्कार। त्यसपछि उनले दुवैलाई आसनमा बसाए। बडो प्रेमले चरण पखालेर अर्घ्य, चन्दन, धूप र माला आदिले उहाँहरूलाई पूजा गर्न लागे। भगवान नरनारायण सुखपूर्वक आसनमा विराजमान हुनुहुन्थ्यो र मार्कण्डेयमाथि कृपा प्रसादको वर्षा गरिरहनु भएको थियो। पूजापछि मार्कण्डेय मुनिले ती सर्वश्रेष्ठ मुनिवेशधारी नरनारायणका चरणहरूमा प्रणाम गरेर यो स्तुति गरे। मार्कण्डेय मुनिले भने, भगवान, म अल्पज्ञ जीव भलै हजुरको अनन्त महिमाको कसरी वर्णन गरौँ? हजुरको प्रेरणाले नै सम्पूर्ण प्राणीहरू ब्रह्मा, शङ्कर तथा मेरो शरीरमा पनि प्राण शक्तिको सञ्चालन हुन्छ र फेरि उसैको कारण वाणी, मन र इन्द्रियहरूमा पनि बोल्ने, सोच्ने, विचार गर्ने। यस प्रकार सबैका प्रेरक र परम स्वतन्त्र भएर पनि हजुर आफ्नो भजनले गर्ने भक्तहरूका प्रेम बन्धनमा बाँधिनु भएको छ। प्रभु, हजुरले केवल विश्वको रक्षाका लागि नै जसरी मत्स्य, कूर्म आदि अनेकौं अवतार ग्रहण गर्नुभयो, त्यसै गरी यी दुवै रूप पनि हजुरले त्रिलोकीको कल्याण, उसको दुःख निवृत्ति र विश्वका प्राणीहरूलाई मृत्युमाथि विजय प्राप्त गराउनका लागि ग्रहण गर्नुभएको छ। हजुर रक्षा त गर्नु नै हुन्छ, माकुराको समान आफैबाट यस विश्वलाई प्रकट गर्नुहुन्छ र फेरि स्वयं आफैमा लीन पनि गर्नुहुन्छ। हजुर चराचरको पालन र नियमन गर्नेवाला हुनुहुन्छ। म हजुरका चरण कमलहरूमा प्रणाम गर्दछु। जो हजुरका चरण कमलहरूको शरण ग्रहण गर्दछ तिनलाई कर्म, गुण र कालजनित क्लेशले स्पर्शसम्म गर्न सक्दैन। वेदका मर्मज्ञ ऋषि मुनि हजुरको प्राप्तिका लागि निरन्तर हजुरको स्तवन, वन्दन, पूजन र ध्यान गर्ने गर्दछन्। प्रभु, जीवनका लागि चारैतिर भय नै भएको बोलबाला छ। अरूहरूको त कुरा नै के, हजुरको काल रूपद्वारा स्वयं ब्रह्मा पनि अत्यन्त भयभीत हुनुहुन्छ, किनभने उहाँको आयु पनि सीमित केवल दुई परार्धको छ। फेरि उहाँबाट निर्मित भौतिक शरीर भएका प्राणीहरूको सम्बन्धमा त भन्नु नै के छ। यस्तो अवस्थामा हजुरका चरण कमलहरूको शरण ग्रहण गर्नुको अतिरिक्त अरू कुनै पनि परम कल्याण तथा सुख शान्तिको उपाय हाम्रो बुझाइमा आउँदैन, किनभने हजुर स्वयं नै मोक्ष स्वरूप हुनुहुन्छ। भगवान, हजुर समस्त जीवहरूका परम गुरु, सबैभन्दा श्रेष्ठ र सत्य ज्ञान स्वरूप हुनुहुन्छ। यसैले आत्मस्वरूपलाई ढाकिदिने देह, गेह आदि निष्फल, असत्य, नाशवान र प्रतीति मात्रका पदार्थहरूलाई त्याग गरी म हजुरका चरण कमलहरूको नै शरण ग्रहण गर्दछु। कुनै पनि प्राणी यदि हजुरको शरण ग्रहण गर्दछन् भने त्यसबाट आफ्नो सारा अभिष्ट पदार्थ प्राप्त गर्दछ। जीवहरूका परम सुहृद प्रभु, यद्यपि सत्व, रज र तम यी तिनै गुण हजुरका नै मूर्ति हुन्। यिनैद्वारा हजुर जगतको उत्पत्ति, स्थिति, लय र अनेकौं मायावती लीलाहरू गर्नुहुन्छ। फेरि पनि हजुरको सत्व गुणमयी मूर्तिले नै जीवहरूलाई शान्ति प्रदान गर्दछ। रजोगुणी र तमोगुणी मूर्तिहरूबाट जीवहरूलाई शान्ति मिल्दैन। तीबाट त दुःख, मोह र भयको बुद्धि मात्र हुन्छ। भगवान, यसैले बुद्धिमान पुरुष हजुरको र हजुरका भक्तहरूको परम प्रिय एवं शुद्ध मूर्ति नरनारायणको नै उपासना गर्दछन्। पाञ्चरात्र सिद्धान्तका अनुयायी विशुद्ध सत्वलाई नै हजुरको श्री विग्रह मान्दछन्। उसैको उपासनाबाट हजुरको नित्य धाम वैकुण्ठको प्राप्ति हुन्छ। त्यस धामको यो विलक्षणता छ कि यो लोक भएर पनि सर्वथा भयरहित, भोगयुक्त हुँदामा पनि आत्मानन्दले परिपूर्ण छ। ती रजोगुणी र तमोगुणीले हजुरको मूर्ति स्वीकार गर्दैनन्। भगवान, हजुर अन्तर्यामी, सर्वव्यापक, सर्वस्वरूप, जगद्गुरु, परमाध्याय र शुद्ध स्वरूप हुनुहुन्छ। समस्त लौकिक र वैदिक वाणी हजुरको अधीनमा छन्। हजुर नै वेद मार्गको प्रवर्तक हुनुहुन्छ। म हजुरको यस युगल स्वरूप नरोत्तम नर र ऋषिवर नारायणलाई नमस्कार गर्दछु। हजुर यद्यपि प्रत्येक जीवको इन्द्रियहरू तथा तिनका विषयहरूमा, प्राणहरूमा तथा हृदयमा पनि विद्यमान हुनुहुन्छ, तापनि हजुरको मायाबाट जीवको बुद्धि यति मोहित हुन्छ, ढाकिन्छ कि त्यो निष्फल र झुठो इन्द्रियहरूका जालमा फसेर हजुरको झाँकीबाट वञ्चित हुन जान्छ। तर सारा जगतका गुरु त हजुर नै हुनुहुन्छ। यसैले पहिले अज्ञानी भए पनि जब हजुरको कृपाले उसलाई हजुरको ज्ञान भण्डार वेदहरूको प्राप्ति हुन्छ, तब त्यसले हजुरको साक्षात् दर्शन गर्दछ। प्रभु, वेदमा हजुरको साक्षात्कार गाउनेवाला त्यो ज्ञान पूर्ण रूपले विद्यमान छ, जसले हजुरको स्वरूपको रहस्यलाई प्रकट गर्दछ। ब्रह्मा आदि ठुला ठुला प्रतिभाशाली मनीषी त्यस ज्ञानलाई प्राप्त गर्ने यत्न गर्दै रहेर पनि मोहमा पर्न जान्छन्। हजुर पनि यस्तो लीला बिहारी हुनुहुन्छ कि विभिन्न मत भएकाहरू हजुरको सम्बन्धमा जस्तो सोध्दछन्, विचार गर्दछन्, त्यस्तै शील स्वभाव र रूप ग्रहण गरी हजुर तिनको सामुन्ने प्रकट हुनुहुन्छ। वास्तवमा हजुर देह आदि समस्त उपाधिहरूमा लुकेको विशुद्ध विज्ञान घन नै हुनुहुन्छ। हे पुरुष, म हजुरको वन्दना गर्दछु। इति श्रीमद्भागवते महापुराणे परमहंस्यायां संहितायां द्वादश स्कन्धे अष्टमोऽध्यायः। ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। सुन्दर। मार्कण्डेय मुनिले भगवानको तपस्या गरेर भगवानको दर्शन पाएको प्रसङ्ग र आजको गीताजीको प्रसङ्ग जस्तै भगवानको तपस्या गर्दा पनि धेरै ध्यान दिनुपर्छ। बाहिरी आकर्षणबाट मन विचलित नहोस्, त्यसको लागि भगवानमा पुरा निष्ठापूर्वक अनन्य भावले समर्पित हुनुपर्छ। त्यसैको प्रतिफल मार्कण्डेयलाई इन्द्रको आकर्षणले, इन्द्रको प्रलोभनले, सुरा सुन्दरीले प्रलोभन गर्न विचलनमा ल्याउन रत्तिभर सकेन। मार्कण्डेय सफल हुनुभयो र भगवानको प्रत्यक्ष दर्शन मिल्यो। उहाँ अष्ट चिरञ्जीवी मध्ये एउटा चिरञ्जीवी हुनुहुन्छ। मैले अस्ति पनि निवेदन गरेको थिएँ। र योभन्दा पहिला मार्कण्डेय मुनिले उहाँ मरुद्वती र मृकण्डु ऋषिका पुत्र हुनुहुन्थ्यो। जन्मजात रूपमा उहाँको ज्योतिष चिन्ह हेर्दैमा 16 वर्षमा निधन मृत्यु हुने निश्चित थियो, निश्चित मृत्यु हुने थियो। तर उहाँलाई सप्तर्षिको कृपाले ब्रह्माजीलाई भेटेर उहाँले महामृत्युञ्जयको मन्त्र प्राप्त गर्नुभयो। त्यो महामन्त्र मृत्युञ्जय महामन्त्र जप्नाले ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो मन्त्र बारम्बार जप्नाले, साउनभरि जप्नाले उहाँले मृत्युमाथि विजय प्राप्त गरेर अमर हुनुभयो, चिरञ्जीवी हुनुभयो। यो प्रसङ्ग रहेको छ। त्यसैले यो साउनको महिनामा महामृत्युञ्जय मन्त्र दिनदिनै जपौँ, 108 पटक जपौँ कम्तीमा। हाम्रो मृत्युलाई पनि हामीले काट्न सक्छौँ। ज्योतिषले भनेको, प्रारब्धले रचेको दैवकृत प्रारब्धकृत जो मृत्यु हुनिहार छ त्यो पनि टर्छ। भगवानको कृपा भयो भने प्रारब्ध पनि बदलिन्छ, पल्टिन्छ पासा। त्यसैले भगवानको नाम मन्त्र निरन्तर जप्नुपर्छ, मृत्यु पनि टर्छ। भगवान भोले बाबाको त्यति शक्ति छ, भगवान श्रीकृष्णको त्यति शक्ति छ। अर्जुनलाई पनि धेरै पटक मृत्युको मुखबाट भगवान कृष्णले जोगाउनु भएको छ, धेरै पटक युद्धमा अथवा अरू अवस्थामा पाण्डवहरूको रक्षा गर्नुभएको छ। किनकि पाण्डवहरू भगवान श्रीकृष्णका शरणागत थिए, भगवानको अनन्य भक्ति गर्थे। कुन्ती माताले अनन्य भक्ति गर्नुहुन्थ्यो, लाक्ष्य गृहबाट बचाउनु भयो, गुप्तवास बस्दा पनि बचाउनु भयो, त्यस्तै विभिन्न परिस्थितिमा बचाउनु भयो। द्रौपदीको वस्त्रहरण हुँदा पनि बचाउनु भयो, लाज राखिदिनु भयो। महाभारतको युद्धमा पनि धेरैचोटि बचाउनु भयो युधिष्ठिरलाई, अर्जुनलाई, भीमसेनलाई, सबैलाई जोगाउनु भयो। एकचोटि त अर्जुनको वध हुँदा समेत फेरि शिर ल्याएर जोडिदिनु भयो। महाभारतको युद्ध पश्चातको प्रसङ्ग हो। बब्रुवाहनले अर्जुनको वध गरेका थिए, तर भगवानले शिर ल्याएर जोडिदिनु भयो अर्जुन। त्यतिसम्म कृपा गर्नुभयो। आफ्नो भक्तलाई भगवानले जहिले पनि जोगाउनुहुन्छ, रक्षा गर्नुहुन्छ। त्यसैले भगवानको भक्तिबाट हरेक कुरा सम्भव छ। मृत्युमाथिको विजय त सम्भव छ भने अरू सामान्य कुरा त के हुन् र? संसारको धन धन वैभव त यसै प्राप्त हुन्छ। भक्तिरेव गरीयसी, भक्तिरेव गरीयसी, तस्मात् भक्तिरेव गरीयसी, नारद भक्ति सूत्रमा आएको छ। भक्तिभन्दा ठुलो साधना र शक्ति केही पनि छैन। यही भागवतको सार हो। श्रीमद् भागवत भक्ति योगको परम ग्रन्थ हो र गीताको सार पनि भक्ति योग नै। भक्ति योगमा ज्ञान योग, कर्म योग, ध्यान योग सबै कुरो त्यही भक्ति योग भित्रै पर्दछन्। ज्ञान, कर्म, वैराग्य नभई भक्ति मिल्दैन।
भक्ति दृढ हुँदैन। पहिला वैराग्य चाहिन्छ, ज्ञान चाहिन्छ, सत्कर्म चाहिन्छ, बल्ल ध्यान लाग्छ अनि भगवानको भक्ति गहिरो हुन्छ। भक्ति भनेको अन्तिम प्राप्ति हो। त्यसैले यो भागवतबाट, गीताबाट हामीले भगवानकै चरण कमलमा हाम्रो अनुराग बढ्छ। त्यसैले दैनिक हामीले गीता श्रवण पाठ, भागवतको श्रवण पाठ गर्नुपर्छ। गीता र भागवतमा साक्षात भगवान श्रीकृष्ण बस्नु भएको छ। केवल यो कागज होइन, केवल यो कालो अक्षर होइन, शब्द वाङ्मय मूर्तिको रूपमा स्वयं भगवान राधाकृष्ण प्रतिष्ठित हुनुहुन्छ श्रीमद् भगवत गीता र श्रीमद् भागवतमा। यो नै हाम्रो प्राण धन हो। श्रीमद् भागवतलाई हामीले केवल किताब सम्झिनु हुँदैन, गीतालाई केवल एउटा किताब सम्झिनु हुँदैन। यसो सामान्य पढ्ने, टाइम पास गर्ने शास्त्र होइन गीता। यो परम ज्ञान रत्न हो, भगवानको अमृतवाणी हो, यो ज्ञान गंगा हो। गीता गंगोदकम पीत्वा पुनर्जन्म न विद्यते। गीता गंगा को जल पिएर यसमा स्नान गरेर डुब्की लगाएर पुनर्जन्म हुँदैन। भागवतको यो प्रेम रसामृत पान गर्यो भने मोक्ष प्राप्ति हुन्छ, भगवत प्राप्ति हुन्छ। सबै वेद पुराणको सार हो। हस्, मैले यति निवेदन गरेँ। पदम सरलाई धेरै धेरै धन्यवाद। जय श्री कृष्ण। अब हामी भगवानका भजनहरू श्रवण गरौँ, नाम सङ्कीर्तन श्रवण गरौँ। हस्, नमो नमः। ल पमनारायण दाजु, हजुरबाट सुरु गरौँ।
हरि ओम।
हरि ओम।
यो श्रावण महिना म शिव आरती वाचन।
जय होस्।
ओम जय शिव शङ्कर शम्भु जय गिरिजाधीशा शिव जय गिरिजाधीशा, जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीशा। ओम हर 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 महादेव। गिरि कैलाश निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरू त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा, भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सँगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बक्षिन हरदम, कल कल बक्षिन हरदम, गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। नर सब प्रभुकै निसदिन ध्यान गरी, शिव निसदिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम हर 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 महादेव। ओम हर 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 महादेव। जय शम्भु।
जय शम्भु, हर हर महादेव शम्भु। जय होस्। ल गोपी गुरुदेव हजुरबाट पनि।
जय शम्भु सबै महानुभावहरूमा।
नमो नमः।
हे हरे कैलाशको झिलिमिली शिवजीको दर्शन, कैलाशको झिलिमिली शिवजीको दर्शन, शिवजीको दर्शन पायौँ भने सबै दुःख पाप हर्छन्। श्री रुद्राष्टकम। हरि ओम। नमामि ईशानमीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निज निर्गुण निर्विकल्प निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुर्यं गिरज्ञानगोतीतमीश गिरीशं करालं महाकालकालं कृपालं गुणगार संसार पारनतोऽहं। तुषाराद्रिसङ्काशघोरं गम्भीरं मनोभूतकोटिप्रभाश्री शरीरं स्फुरन्नमौलिकल्लोनिचारु गङ्गा लसतभालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भूतिषु नेत्रविशालं प्रसन्नानं श्रीनीलकण्ठदयालं मृगाधीश चर्माम्बरमुण्डमालं शिवं शङ्करं सर्वनाथं भजामि। प्रचण्ड प्रकृष्ट प्रगल्ल परदेशम् अखण्ड अजं भानुकोटि प्रकाशं तरशूलं निर्मूलं शूलपाणिं भजेऽहं भवानी पद्मे भावगम्यं। कलातीत कल्याण कल्पन्तकारी सदा सज्जन्नाथ नन्दात पुरारी। चिदानन्द सन्दोह मोहोपहारी परसीद परसीद परभो मन्मथारी। न यावद् उमनाथ पादरविन्दं भजति लोके परे वा नारायणं। न तावत् सुखं शान्ति सन्तापनाशनं परसीद परभो सर्वभूताधिवासं। न जानामि योगं जप नैव पूजा न तोहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौ तापमानं प्रभो पाहि आपन्नमासिं शम्भो। रुद्राष्टकमिदं प्रोक्तं विप्रणय हर्तो सहे ये पठन्ति नरा भक्ता तेषां शम्भो प्रसीदति। श्री गोस्वामी तुलसीदास कृता रुद्राष्टकं सम्पूर्णं। जय शम्भो।
जय शम्भो, हर हर महादेव।
कैलासमा शङ्ख बज्यो कति मिठो धुन, कैलासमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्।
कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्। भोले बाबा पशुपति झरे बाटैमा, पार्वतीको दर्शन मिलो गौरी घाटैमा। भोले बाबा पशुपति झरे बाटैमा, पार्वतीले बत्ती बालिन् गौरी घाटैमा। शम्भो जय श्री राधे।
जय शम्भो, हर हर महादेव शम्भो। अब बुद्धिनाथ तिवारी युगल दम्पति हुनुहुन्छ, यहाँकोबाट पनि भजन सुनौ है त। पोखराबाट हुनुहुन्छ। नमो नमः।
नमो नमः। अब मेरो धर्मपत्नीजीबाट सुरु हुन्छ, उहाँले भन्नुहुन्छ, म उहाँसँग सँगसँगै भन्छु।
हस्।
ए ब्रह्मा विष्णु महेश्वर रूप थारी थारी, आखिरीमा बुझेर ल्याउँदा एउटै हुनुहुन्छ हरि। हाम्रा जिउँदा देउता बाआमा, हाम्रा भगवान, जिउँदा देउता बाउआमा, हाम्रा भगवान, जिउँदा देउता बाउआमा, हाम्रा भगवान, जिउँदा देउता बाउआमा। ए अनि के भनौँ? ए उनी भगवानको भक्ति ध्यान गर्ने हो, उनकै भर पर्ने हो। उनै भगवानको भक्ति ध्यान गर्ने हो, उनकै भर पर्ने हो। हरि हरि।
नारायण हरि हरि। कति मिठो, छोटो मिठो।
हरि हरि।
नारायण।
हरि।
ल बुद्धनाथ दाजु पनि तयार हुनुहुन्छ ल।
हरे कृष्ण। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वमंगल मंगलाये शिव सर्व साधिके त्रयं शरण्य त्रयम्बके गौरी नारायण नमस्तुते। श्रीमत् परब्रह्मा गुरु स्मरामि, श्रीमत् परब्रह्मा गुरु वदामि, श्रीमत् परब्रह्मा गुरु नमामि, श्रीमत् परब्रह्मा गुरु भजामि। हिजोको बाँकी छ गुरु मेरो। शिव भन न भक्त शिव भन न, छैनन् शिव भनमा भित्री मनमा। शिव भन न भक्त शिव भन न, छैनन् शिव भनमा भित्री मनमा। निधारमा त्रिशूल त्रिपुण्ड हातमा त्रिशूल, नाकको माला गलैमा नर शिरफुल। निधारमा त्रिपुण्ड हातमा त्रिशूल, नाकको माला गलैमा हातमा शिरफुल नर शिरफुल। शिवजीका जटाबाट गङ्गा सलल, पूजा भयो शिवको रूपै झलल। शिवजीका जटाबाट गङ्गा सलल, पूजा भयो शिवको रूपै सलल। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नाउ मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नाउ मेरो पार लगाइदेऊ। डुब्न लाग्यो नाउ मेरो पार लगाइदेऊ। हरे शिव भोले बाबा।
हरे कृष्ण, हर हर महादेव शम्भु, जय होस्। अब कुन्ता माताजी तयार हुनुहुन्छ? पवित्रा माताजी, कुन्ता माताजी सँगै हुनुहुन्छ? हस्, भजन सुनाउनु होला।
जय श्री कृष्ण, जय श्री कृष्ण।
जय श्री कृष्ण।
वन्दे देवमुमापति सुरगुरु, वन्दे जगत्कारणं, वन्दे पन्नकभूषणं मेघधरं, वन्दे पशूनां पतिम्।
वन्दे सूर्य शशाङ्क वन्दिनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कैलाशपति भोले बाबाको जय हो। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लागो नौका मेरो पार लगाइदेऊ, डुब्न लागो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लागो नौका मेरो पार लगाइदेऊ, डुब्न लागो नौका मेरो पार लगाइदेऊ। ऋषि मुनि ज्ञानी सन्त ध्यान मगनमा, ऋषि मुनि ज्ञानी सन्त ध्यान मगनमा, सबको उद्धार गर्ने प्रभु 14 भुवनमा, सबको उद्धार गर्ने प्रभु 14 भुवनमा। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, स्वामी मेरो पुकार सुनि भक्ति बढाइदेऊ, स्वामी मेरो पुकार सुनि भक्ति बढाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। कैलाशपति शिवशङ्कर भोले बाबाको जय हो।
जय हो, जय भोले, हर हर महादेव शम्भु।
जय हो, जय
अब एउटा भोले बाबाको यस्तै हिन्दीमा भजन छ, यो सँगै समापन गरौँला। भोले बाबाको भजन। जटाधारी बनके त्रिपुरारी बनके चले आना, जटाधारी बनके त्रिपुरारी बनके चले आना, भोले चले आना, चले आना। तुम अघोर रूप में आना, भूत साथ लेके मुंड हाथ लेके चले आना, प्रभु जी चले आना। जटाधारी बन के त्रिपुरारी बन के चले आना, भोले चले आना। तुम भंगिया रूप में आना, तुम भंगिया रूप में आना, झोला हाथ लेके भंग साथ लेके चले आना, प्रभु जी चले आना। जटाधारी बन के त्रिपुरारी बन के चले आना, भोले चले आना। तुम जोगिया रूप में आना, तुम जोगिया रूप में आना, डमरू हाथ लेके नंदी साथ लेके चले आना, प्रभु जी चले आना। जटाधारी बन के त्रिपुरारी बन के चले आना, भोले चले आना। तुम मोहिनी रूप में आना, तुम मोहिनी रूप में आना, गंगा साथ लेके चंदा माथ लेके चले आना, प्रभु जी चले आना। जटाधारी बन के त्रिपुरारी बन के चले आना, भोले चले आना। तुम भोले रूप में आना, गौरी साथ लेके त्रिशूल हाथ लेके चले आना, प्रभु जी चले आना। जटाधारी बन के त्रिपुरारी बन के चले आना, भोले चले आना, भोले चले आना। जय बोले भोले शंकर शिव महादेव को जय। जय श्री राधे। अब समापन गरौँ। ओम करचरण कृतं वा कायजं कर्मजं वा श्रवण नयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय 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 करुणाब्धे श्री महादेव शम्भो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। भवतु सर्वमङ्गलं। लोकः समस्ता सुखिनो भवन्तु। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भो। शुभरात्रि सबैमा।
शुभरात्रि।
मङ्गलम। श्री कृष्णार्पणमस्तु।